हामीसँग रामबहादुर लामिछाने हुनुहुन्छ, राष्ट्रिय भूमि अधिकार मञ्च गण्डकी प्रदेशका अध्यक्ष। जस्तो अब यहाँको विचारमा अहिले जसरी डोजर चलिरहेको छ, यो विषय अहिले प्राथमिकताको विषय बनिरहेको छ। अव्यवस्थित बसोबासीहरूको हकमा र समग्र भूमिको हकमा चाहिँ के गरिदियो सरकारले भने चाहिँ तपाईँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
धन्यवाद सूर्य सर, तपाईँले प्रश्न सोधेको साह्रै राम्रो प्रश्न सोध्नुभयो। यो अहिले अव्यवस्थित बसोबासीको विषयमा त्यति चर्चामा नआएको विषयलाई तपाईँले अलिकति उजागर गरिदिनु भयो। अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको विषयमा राज्यमा बढी मात्रामा क्वेसन भनौँ न प्रश्नहरू उठेका छन्। अब भूमि व्यवस्थापनका विषयमा पनि उठेका छन्, तर अव्यवस्थित बसोबासीका विषयमा धेरै कुराहरू नउठेको विषय हो। तर हामी जुन अहिले कास्कीमा भएको जुन अस्तिको जुन हाम्रो शान्तिपूर्ण र्यालीसहित ज्ञापन पत्र बुझाउने कार्यक्रममा पनि हामीले उल्लेखित त गरेका छौँ, एक दुईवटा बुँदाहरू त्यसमा पनि छ वर्गीकरणको कुरा। अव्यवस्थित बसोबासीमा तपाईँको वर्गीकरण गर्नुपर्ने अवस्था छ। कस्तो भने जुन का विभिन्न ठाउँमा धनी वर्गका साथीहरूले पनि केही सुकुम्बासी बस्तीमा ओगटेर बसेको बस्ती पनि छन्, होइन, चर्चिएर बसेका जग्गाहरू पनि छन् भने सुकुम्बासी बस्तीमा बस्ने भूमिहीन दलित एउटा गाउँमा बस्ने एउटा पीडित र गाउँमा एउटा कुनै उजगार भनौँ एउटा खेती पनि नहुने, अहिले अब गाउँको अवस्था त प्राय राज्यलाई पनि थाहा भएको, हामी यो जुन भूमि अधिकार कर्मीहरू छौँ ऊ सबैलाई ज्ञान भएकै कुराहरू छ। धेरै ठाउँमा चाहिँ गाउँको बस्तीहरू धेरै कम भएका कुराहरू छन्। अब गाउँमा खेती गरेर बस्यो भने एउटा बानरले पनि खेती गर्न नदिने, स्वास्थ्य शिक्षा रोजगारीको त्यतिखेर सम्भव नभएको कारणले आफ्नो बच्चालाई पढाउनको लागि थोरै जमिन भएका तर गाउँमा एउटा विकट ठाउँमा भएको व्यक्ति एउटा सहरको सुकुम्बासी बस्तीमा बसेको छ भने र अर्को अलिकति धनी वर्गको साथी भनौँ अलि महल भएको साथीले चर्चिएर बसेको जग्गाको विषयमा पनि सुकुम्बासी यो अवस्थित बसोबासीमा फर्म भरेका छन्, त्यसमा पनि क्याटेगोरी छुट्याउनुपर्छ, वर्गीकरण गर्नुपर्छ भन्ने हाम्रो आवाजहरू छ पहिलो चरणमा। किनभने एउटा गाउँबाट आयो जुन शिक्षा स्वास्थ्य रोजगार होइन त्यसको अभावले र बच्चालाई पढाउन भनौँ न धेरै कुराहरूले को प्रवेशले उहाँहरूको समस्याले गर्दा सहरमुखी हुनुभयो। सहरमा पनि के हो भने अब गाउँको ठाउँमा राम्रो ठाउँमा बस्नलाई त त्यतिखेर अहिले त राम्रो ठाउँ बस्नलाई त सुकुम्बासीलाई कुन ठाउँमा आउँछ र, कि त खोलाका किनार होइन, कि भनेको अलिकति पर्ती ऐलान जग्गाको अलिकति पहिला विगतमा भन्दा पछिल्लो समयमा आएका खोलाकै किनारकै साथीहरू बढी मात्रामा अवस्थित बसोबासीमा नि हुनुहुन्छ। अब जस्तै बस पार्क लगायत शान्ति टोल, शिव टोल लगायतका अन्य छन्। हाम्रा 76वटा टोल मञ्चहरूमध्ये धेरै जस्तो खोलाका किनारमा छन् भने केही चाहिँ अलि राम्रो बस्तीमा पनि छन्, त्यसमा केही अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ। अव्यवस्थित बसोबासीमा पनि अब जस्तै एउटा धनी वर्ग जुन तपाईँको सहरी क्षेत्रमा नि पर्ने उहाँहरूको ठाउँ चाहिँ एउटा चाहिँ विकासमूलक पनि छ र उहाँहरूले चर्चिएको जग्गा पनि प्रति आइलानी नै छ, तर उहाँहरूले फर्म भर्नु भएको छ अव्यवस्थित बसोबासीको। उहाँहरूको र हाम्रो जुन सुकुम्बासीमा बस्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र 20 वर्षदेखि 25 वर्षदेखि त 30 वर्षसँगै भनौँ न एउटै थालमा खाजे गरेर सँगै बसेका साथीहरूको र उहाँहरूको वर्गीकरण पहिला छुट्याउनुपर्छ भन्ने हाम्रो आवाज छ पहिलो चरणमा। अव्यवस्थित बसोबासीमा पनि दुई क्याटेगोरी बनाउनुपर्छ राज्यले। अहिले एउटै ढङ्गले राख्नु भएको छ, तपाईँलाई थाहा छ नि सुरज सर, अब एउटै ढङ्गमा छ कि अव्यवस्थित बसोबासी मात्रै भनिएको छ, तर अव्यवस्थित बसोबासीलाई कस्तालाई भन्ने र कुन तहबाट 1 2 3 क्याटेगोरी छुट्याउनु पऱ्यो नि त राज्यले। एउटा गाउँको जुम्लाबाट आएको साथी र यही पोखराको एउटा ठाउँमा भनौँ न जग्गा भएको व्यक्तिले पनि ओगटेको जग्गा छ भने उहाँको र उहाँहरूको क्याटेगोरी छुट्याउनुपर्छ भन्ने हाम्रो आवाज छ।